नमस्कार, केटिभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। टासिडिङ ग्राम पञ्चायत अन्तर्गत पोस्यरमा 34 वर्षीय सुरज थापाको हत्या। हत्या गरी शवलाई गाडिएको घटना अघि आएपछि 3 जनालाई गरियो पक्राउ। स्वतन्त्र सेनानी नेताजी सुभाष चन्द्र बोसको 123औं जन्म जयन्ती विविध कार्यक्रमको साथ पालन। अनि अभागोली नेता डम्बरसिंह गुरुङको जन्मजयन्ती विभिन्न राजनैतिक दलहरूद्वारा पालन। कालेबुङ जिल्ला अन्तर्गत टासिडिङ ग्राम पञ्चायत पोस्यर बस्तीमा सुरज थापाको हत्या गरी शवलाई गाडिएको घटना अघि आएको छ भने घटनामा संलग्न रहेका आरोपमा स्थानीय 3 जनालाई पुलिसले पक्राउ गरेको छ।
प्राप्त जानकारी अनुसार मंगलबार एउटा बेनामी पत्र कालेबुङ थानामा प्राप्त भएपछि स्थानीय 34 वर्षीय सुरज थापाको हत्या भएको घटना प्रकाशमा आएको हो। यसरी पत्र प्राप्त भएपछि कालेबुङ पुलिसको टोलीले घटनास्थल पुगेको थियो। त्यहाँ पुगी पत्रमा उल्लेख गरिएको घटनाको जाँच गर्दा मृत व्यक्तिको शव गाडिएको ठाउँ चिह्नित गरिएको बताइन्छ। पुलिस अनुसार गत 17 जनवरीको दिन क्षेत्रमा सुरज थापाले मातेर अभद्र व्यवहार गरेको भन्दै सुरजलाई सामूहिक रूपमा पिटाई गरिएको थियो। भोलिपल्ट 18 जनवरीको दिन सुरजलाई मृत भेटाएपछि 19 जनवरीको दिन कसैले गाडेको कुरा उक्त पत्रमा उल्लेख गरिएको बताइन्छ। यस घटनाबारे पुलिसद्वारा गहिरो रूपमा जाँच पडताल चलिरहेको छ। मृत सुरजकी पत्नी सुषमा थापा कामको निम्ति बेङ्गलोरमा गएकी हुनाले घटनापछि उनी घर आइपुगेको बताइन्छ। उक्त घटना अघि आएपछि मङ्गलबारदेखि नै शवको सुरक्षा गरिएको थियो भने बुधबार कालेबुङ थाना प्रभारी सहित पुलिस बल घटनास्थलमा पुगेर मेजिस्ट्रेटको उपस्थितिमा शव गाडिएको ठाउँबाट निकालिएको थियो। त्यसपछि शवलाई पोस्टमार्टमको निम्ति कालेबुङ अस्पताल लगिएको थियो। उक्त घटनाबारे मेजिस्ट्रेट जुल्फिकर अलीले यसरी जानकारी गराएका छन्।
I, Zulfikar Ali, Deputy Magistrate, Deputy Collector, DM Office, Kalimpong. On getting order to act as Executive Magistrate by the SDO Kalimpong, I came here because there were police report that somebody has been buried here 4 or 5 days before. The person who was suspected to be buried here was Suraj Thapa, alias Chunku, aged about 34, son of late Gobind Singh Thapa of Lower Poshiyar Basti, GP Tasing, PS Kalimpong. And after getting information, we come with the police and I order for inquest, and the police bring out the dead body and we give the primary investigation of dead body, whether there are injuries or what is the color of the body, whether it is pale or not. So after seeing we have the report is being made, and it appears that the death is due to unusual reason. This is suspected case of death. Postmortem, it will be sent to the hospital, Kalimpong District Hospital, in morgue house, and there the doctor will do the postmortem, and after that they will return back the body to the relatives of the dead person, and they will to again bury the person.
अर्कोतिर मङ्गलबार उक्त घटनाको आरोपमा स्थानीय बासिन्दा कुङचाङ लेप्चा, महेश थापा, छोगेल लेप्चालाई पक्राउ गरिएको थियो। बुधबार नेताजी जन्म जयन्तीको अवसरमा अदालत बन्द भए पनि यो घटनाको गम्भीरतालाई हेर्दै ती आरोपीहरूलाई कालेबुङ अदालतमा लगिएको थियो। त्यसपछि उनीहरूलाई पुलिस रिमान्डमा राखिएको छ।
कालेबुङ जिल्ला प्रशासन अनि जिल्ला सूचना एवं सांस्कृतिक कार्यालयको तत्वावधानमा 123औं सुभाष चन्द्र जयन्ती विविध कार्यक्रमको साथ यहाँको रामकृष्ण रङ्गमञ्चमा पालन गरिएको छ।
कालेबुङ जिल्ला प्रशासन अनि जिल्ला सूचना तथा सांस्कृतिक विभागको आयोजनामा रामकृष्ण रङ्गमञ्चमा रङ्गारङ्ग सांस्कृतिक कार्यक्रमसँगै नेताजी सुभाष चन्द्र बोसको जन्म जयन्ती कार्यक्रम सम्पन्न गरिएको हो। उक्त अवसरमा अतिरिक्त जिल्लापाल हरिशङ्कर पानीकर मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने अतिरिक्त जिल्लापाल अब्दुल रकिब शेख, महकुमा अधिकारी अभिजित शिवाले, जिल्ला युवा अधिकारी कृष्णकान्त घोष लगायत जिल्ला सूचना एवं सांस्कृतिक अधिकारी दीपक केरकेटा लगायत अन्यहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको थालनीमा नेताजीको तस्बिर अघि माल्यार्पण गरिएको थियो भने कार्यक्रममा नेताजीको योगदानबारे एसयुएमआईका सहशिक्षक दिनेश खड्काले वक्तव्य प्रस्तुत गरेका थिए। कार्यक्रममा नटराज नाट्यालय लोक प्रसार प्रकल्पका कलाकारहरूले गीत, नृत्य आदि सांस्कृतिक कार्यक्रमहरू, सांस्कृतिक प्रस्तुतिहरू पेश गरेका थिए। कार्यक्रमबारे जिल्ला सूचना एवं सांस्कृतिक अधिकारी दीपक केरकेटाले विस्तृत जानकारी गराएका छन्।
हामीहरूको कालिम्पोङको एसयुएमएच उपस्थित हुनुभएको थियो। हामीहरूको विभिन्न स्कुलको विद्यार्थीहरू, यहाँ स्कुलको विद्यार्थीहरू पनि कल्चर प्रोग्राममा अंश लिनुभयो। बिहान एउटा हामीहरू नेताजी सुभाष जन्म जयन्तीको उपलक्ष्यमा हामीहरू एउटा सिट एन्ड ड्र कम्पिटिसन गर्नुभएको थियो स्कुलको निम्ति। यो सिट एन्ड ड्र हामीले कम्पिटिसन गर्नुभयो, राम्रोले भयो सिट एन्ड ड्र कम्पिटिसन। यो प्रोग्राममा हामीहरूको विभिन्न संस्थाहरू जस्तै नटराज नृत्यालय, हामीहरूको एलपिपीको आर्टिस्टहरू गाना गर्ने, नेसनल पेट्रियोटिक सङमा गाना गाउनुभयो, नेसनल पेट्रियोटिक सङमा नाच्नुभयो। यो प्रोग्राम हामीहरू डिस्ट्रिक्ट collector office, DISO office and district youth अफिसको भौलीबाट यो प्रोग्राम हामीहरू गर्नुभएको थियो।
गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिले पार्टी कार्यालयमा नेताजी सुभाषचन्द्र बोसको तस्बिर अघि माल्यार्पण गर्दै उनको 123औं जन्मजयन्ती पालन गरेको छ।
आजाद हिन्द फौजका संस्थापक तथा स्वतन्त्र सेनानी नेताजी सुभाष चन्द्र बोसको 123औं जन्म जयन्तीको अवसर पारेर यता पहाडका राजनैतिक दलहरूले नेताजीको जन्म जयन्ती पालन गरेको छ। यसै क्रममा गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिद्वारा पार्टी कार्यालयमा कार्यक्रमको आयोजना गरिएको हो। उक्त अवसरमा जिल्ला समिति प्रवक्ता भुवन पी खनाल, सांगठनिक सचिव विनय घिसिङ, पिआरओ कमल सुब्बा, युवा मोर्चा, विद्यार्थी मोर्चाका प्रतिनिधि उपस्थित रहेका थिए। कार्यक्रममा नेताजीको तस्बिर अघि खदा लगाएर उनको सम्झना गरिएको थियो। नेताजीले देशको स्वतन्त्रता सङ्ग्राममा दिएको योगदानको उल्लेख गर्दै उनको योगदानको सदैव कदर गर्नुपर्ने र युवावर्गले पनि उनको प्रेरणा लिएर जातीय र देशहितमा सेवा गर्नुपर्ने प्रवक्ता भुवन पी खनालले बताएका छन्।
र आज युवा जमातलाई हामी यो आह्वान गर्छौँ नेताजीको यो जन्म जयन्तीको शुभ उपलक्ष्यमा कि आज हामी नेताजीलाई सम्झँदैछौँ र हाम्रो हक र अधिकारको निम्ति पनि हामी युवाहरू सचेत बनौँ, बुद्धिमानीपूर्ण काम गरौँ, बौद्धिक तरिकाले लडौँ, सङ्घर्ष गरौँ। रक्तपातले मात्रै सबै कुरा प्राप्त हुन्छ भन्ने कुरा होइन। जसरी देशको आजादीको इतिहासलाई हेर्ने हो भने एकतर्फ देशको फौजलाई सम्हालेर स्वतन्त्रताको सङ्ग्राममा नेताजीले सङ्घर्ष गरेको इतिहास छ। घरि सिङ्गापुरमा पुगेर, घरि कहाँ पुगेर पनि देशको निम्ति लडिरहेका थिए, भाग्दै जुझ्दै भए पनि देशको निम्ति अस्त्र उठाएर भए पनि सङ्घर्ष गरिरहेका थिए नेताजी सुभाषचन्द्र बोसले भने गान्धीजीले गान्धीवादी तरिकाले आन्दोलन गरेको हामी इतिहासमा हेर्छौँ। र आज नेताजीको योगदान पनि कम छैन। अनि हामीसँगै गोर्खाको कुरा गर्ने हो भने दलबहादुर गिरी, जसलाई हामी पहाडे गान्धी भनेर चिन्छौँ, पहाडबाट हाम्रो गोर्खाहरूको इतिहासमा हेर्ने हो भने दलबहादुर गिरीको योगदान पनि कम्ती छैन। र आज हामी सम्मान गर्छौँ नेताजी सुभाषचन्द्र बोसलाई यो जन्म जयन्तीमा, अनि उहाँको आदर्शलाई, उहाँको सोचलाई, उहाँको विचारलाई हामी प्रत्येक गोर्खा जनमुक्ति मोर्चा कार्यकर्ताहरूले, हामी प्रत्येक युवाहरूले पनि अनुसरण गरेर भोलिको दिनमा आफ्नो अधिकारको निम्ति, हाम्रो हकको निम्ति, हितको निम्ति र जातीय अस्तित्व र अस्मिताको निम्ति पनि हामी एकजुट भएर हाम्रो बौद्धिक सङ्घर्षलाई हामी जारी राख्नेछौँ।
गोर्खालीग पार्टीका संस्थापक डम्बर सिंह गुरुङको जन्म जयन्ती यहाँको डम्बर चौकमा विभिन्न राजनैतिक दलहरूद्वारा पालन गरिएको छ।
अखिल भारतीय गोर्खा लीगका संस्थापक तथा नेता डम्बर सिंह गुरुङको जन्म जयन्तीको अवसरमा विभिन्न राजनैतिक दलहरूले उनको सम्झना गर्दै उनीप्रति श्रद्धाञ्जली अर्पण गरेको छ। कालेबुङको मुटु मानिने डम्बर चोकमा रहेको डम्बर सिंह गुरुङको शालिग अघि गोर्खालीग नेतालाई सम्झना गर्न गोर्खा जनमुक्ति मोर्चाका प्रवक्ता भुवन पी खनाल, सांगठनिक सचिव विनय घिसिङ, युवा मोर्चा सभापति विदुर राई, पिआरओ कमल सुब्बा लगायत अन्यहरूद्वारा उनको शालिगमा खदा अर्पण गर्दै उनलाई सम्झना गरिएको थियो। उक्त अवसरमा प्रवक्ता भुवन पी खनालले गोर्खालीग नेता डम्बर सिंह गुरुङ गोर्खाहरूको मार्गदर्शक रहेको बताएका छन् भने उनको योगदानको सदैव गोर्खाहरूले याद गरेर अघि बढ्नुपर्ने बताएका छन्। अर्कोतिर यसरी नै स्वर्गीय गुरुङको शालिगमा जनआन्दोलन पार्टीले पनि श्रद्धाञ्जली अर्पण गरेको छ। उक्त अवसरमा जनआन्दोलन पार्टीका अध्यक्ष हर्कबहादुर छेत्रीले श्रद्धाञ्जली अर्पण गर्दै बाबु डम्बर सिंह गुरुङले विकट परिस्थितिमा पनि गोर्खाहरूको राजनैतिक चेतना दिलाउने प्रथम व्यक्ति भएको बताउँदै उनको योगदानको सबैले सम्मान गर्नुपर्ने बताएका छन्।
जुनसुकै दलको भए पनि पहाडमा र भारतमा गोर्खाहरूको निम्ति राजनैतिक चेतनाको सूत्रपात गर्ने व्यक्ति, प्रथम व्यक्ति नै बाबु डम्बर सिंह गुरुङ हुन्। अनि बडा अप्ठ्यारो परिस्थितिमा उहाँले गोर्खालीग पार्टीको गठन गर्नुभएको थियो। उहाँ नागाल्यान्ड, आसाम, देहरादुनसम्म पुग्नुभयो, भाग्सु, नैनीतालहरूसम्म पुग्नु भएर त्यो जमानामा उहाँले जुन कष्ट गरेर गोर्खालीग पार्टी गठन गर्नुभयो, गोर्खाहरूको हक र हितको सुरक्षाको निम्ति उहाँले आफ्नो जीवन दान गर्नुभयो। त यस्ता विभूतिले सधैँभरि उनको जीवनी पढ्दाखेरि हामी राजनीति भनेको के हो, राजनैतिक नेतृत्वको जिम्मेवारी लिएपछि त्यो व्यक्तिले कसरी आफ्नो जनताको राजनैतिक हक र हितको सुरक्षा गर्न सक्नुपर्छ, लड्नुपर्छ भन्ने कुरो उहाँले हामीलाई सिकाएर जानुभयो। र जब पनि हामी छताछुल्ल हुन्छौँ, एउटा प्रेरणाको स्रोतको रूपमा हामीलाई फेरि एकमुष्ट पार्ने र फेरि आफ्नो सही बाटो देखाउने काम चाहिँ जहिले तहिले बाबु डम्बर सिंह गुरुङले गर्नुभएको छ।
दुई चक्के वाहन चालकहरूलाई जागरुक गराउन आउँदो 26 जनवरीको दिन बाइक र्याली निकालेर सेफ ड्राइभ सेभ लाइफ बारे जानकारी गराउने कालेबुङ टु व्हिलर्स एसोसिएसनका पदाधिकारीहरूले जानकारी गराएका छन्।
हामी कालेबुङ टु व्हिलर वेलफेयर एसोसिएसन तर्फबाट तपाईँहरू सबैलाई, कालेबुङको जनसाधारणलाई यो सूचित गराउन चाहन्छौँ कि 26 जनवरी 2019 हामीले एउटा पिस बाइक र्याली गर्ने तय गरेको छौँ। र यसको मुख्य उद्देश्य चाहिँ कसरी चाहिँ बाइक दुर्घटना हुँदैछ, हालैमा भएको दुर्घटनाहरूबाट कसरी चाहिँ रोकथाम गर्ने, साथसाथै अहिले तपाईँहरूलाई थाहा छ, विन्टरको सिजन छ, स्कुलहरू छुट्टी हुन्छ है, सबै नानीहरू यताउता भइरहेको हुन्छ र यो समयमा चाहिँ अलिकति भए पनि नानीहरूलाई हामीले कन्सियस गराउने कि नसापट्टि नजाने, नसाखोर नहुने, त्यो कुरोलाई हामीले चाहिँ रोकथाम गर्नुको लागि यो हामीले गर्दैछौँ। र पिस र्याली साथसाथै हामीले सेफ ड्राइभ सेभ लाइफ भन्ने कुरोहरूलाई चाहिँ हामीले केन्द्रित गरेर चाहिँ 26 तारिक हामीले एउटा पिस र्याली गर्ने तय गरेको छौँ। र तपाईँहरू सबैलाई हामी जो सङ्गठनमा छ, मेम्बर छ, उहाँहरूलाई पनि निमन्त्रणा दिन्छौँ। साथसाथै जति भएको छैन उहाँहरूलाई पनि हामी आह्वान गर्छौँ कि त्यस दिन 10 बजी म्युनिसिपालिटीको तल्लोपट्टि त्यहाँनिर हामी सबैजना भेला भएर बजार परिक्रमा गर्ने हामीले तय गरेको छौँ। तपाईँहरू सबैजना आएर त्यस 26 जनवरी रिपब्लिक डेको दिन हामी सबैजना पिससँगले कालेबुङलाई स्वच्छ सुन्दर बनाउने हेतुले चाहिँ हामी अघि बढेको छौँ भन्दै म यस च्यानलबाट तपाईँहरूलाई अपिल गर्न चाहन्छु। धन्यवाद।
म ललिता भुटिया, टु व्हिलर एसोसिएसन कालिम्पोङबाट सबैजनालाई म आह्वान गर्न चाहन्छु र यसरी नै अब मद खाएर र निसाभाङ खाएर नकुदाइदिने, हेलमेट ओढेर कुदाइदिने।
राम्रो राम्रो सोसियल वर्कहरू धेरै हामीले प्रशासनसँग मिलेर अगाडि बढ्ने र सबैजनालाई welcome छ। एकदम दुई चक्के जति कुदाउने हाम्रो दाजुभाइ दिदीबहिनीहरू, उहाँहरू आइदिनुहोस्, हामीसँग मिलेर भोलिको दिनमा एकअर्कामा काम लागौँ, हामी एकअर्कामा हेल्प गर्नु सकौँ है। अन्त एउटा अपिल चाहिँ मेरो के छ भन्दाखेरि हाम्रो कालिम्पोङमा दुर्घटना त अब म्याक्सिमम् सबै क्षेत्रमा हुँदैछ यो दुई चक्केको, र दुई चक्केको एक्सिडेन्ट हुँदाखेरि जहिले पनि दुई चक्केलाई दोष दिँदैछ, धेरैवटा कुरामा दुई चक्केलाई दोष दिन्छ र त्यो पनि हामीले सुधारपन ल्याउनु पर्यो। र मेरोबाट चाहिँ हाम्रो समस्त हाम्रो एसोसिएसनको पक्षबाट अपिल, हाम्रो जति पनि मेम्बर्स छ, नन मेम्बर्स छ, उहाँहरूलाई चाहिँ हाम्रो पक्षबाट एउटा अपिल छ कि कृपया प्लिज तपाईँहरूले भाइ बहिनीहरू, स्पेसली अहिलेको यङ्स्टर्सहरू हाम्रो, उहाँहरूले एकदम बाइकहरू एकदम स्लो कुदाइदिने, कम्ती रफ्तारमा कुदाइदिने, विशेष गरेर बजार एरियामा कम्ती रफ्तारमा कुदाइदिने, किनभने कालिम्पोङ एकदम कन्जेस्टेड भएर गएको छ है। यसमा हामी सबैजनाले आफै आफै रेस्पोन्सिबिलिटी लिएर एकदम बिस्तारो कुदाइदिने र आफ्नो आफ्नो ज्यान आफै आफै सम्हाल्ने र साथै अर्कालाई पनि कुनै प्रकारको नोक्सान नपुर्याउने हामीले त्यो प्रकारले सोचेर हिँड्नुपर्छ। त्यो चाहिँ मेरोबाट अपिल एकदम हाम्रो कालिम्पोङ जति पनि हाम्रो टु विलर्सहरू जति पनि कुदाउँछ, मेम्बर्स नन मेम्बर्स, त्यो चाहिँ एकदम रिक्वेस्ट छ तपाईँहरूलाई सबै दाजुभाइ दिदीबहिनीहरूलाई।
खस जनजाति सङ्घको विभिन्न विषय लिएर आज वीरबहादुर कार्कीको अध्यक्षतामा सभा सम्पन्न भएको खस जनजाति सङ्घका सचिव अरुण छेत्रीले जानकारी गराएका छन्।
यसको साथसाथै ओबिसी क्षेत्रबाट पनि हामीलाई एउटा पत्रचार आइसकेको हामीलाई केन्द्र समितिले जनाउनु भएको छ। सायद यो पत्र हामी केन्द्र समितिको सभा राखेर नै यसलाई सार्वजनिक गर्नेछौँ कि हाम्रो जुन स्टडी छ यस स्टडीलाई चाहिँ भारत सरकारले यो बङ्गाल हाम्रो सरकारले गभर्मेन्ट अफ वेस्ट बेङ्गालले पनि मानिलिसकेको छ। र हामी भन्छौँ हाम्रो पूर्वजले मानेर आएको रीतिरिवाजलाई हामीले मानेर लानुपर्छ र हामीले बारम्बार भन्दै आएका छौँ आर्य र खस एकै ठाउँमा हुँदैन होइन भनेर हामीले अहिलेसम्म भनेर आएका हौँ। र यस स्टडीलाई चाहिँ हामी जुन चाहिँ हाम्रो कुरा राखेका छौँ यो स्पष्ट हामीले कुराहरू राख्दै आएका छौँ। र हामी सरकारलाई भन्छौँ कि आज हाम्रो सङ्गठनको जुन सभा बसेको थियो यस सभामा हामी कुरा स्पष्ट राख्न चाहन्छौँ, केन्द्र सरकारलाई पनि राख्न चाहन्छौँ। प्रधानमन्त्री स्वयं हाम्रो भूमिमा आएर हाम्रो गोर्खाको सपना हाम्रो सपना भनेर यहाँबाट जानुभएको हो। एमपी साहबले पनि भन्नुभएको मन्टी भेटमा गुरुबथानमा उहाँले जनजातिको लागि उहाँले भोट मागेको हो र हामी 25 को भोटलाई इलेक्सनलाई हामी पर्खिँदैनौँ। हामी राजनीतिकरण यो राजनीतिक मुद्दा होइन, यो भावनात्मक कुरा हो र हामी भावी पिँढी सन्तानको यो मरण र जीवनको कुरा हो। र हामी भन्छौँ हामीलाई जनजातिकरण यस सत्रमा हामीलाई यो जुन चाहिँ संसद सत्र हुन्छ यसमा हामीलाई छिनाफाना गर्नुपर्छ। हामी खस जनजाति सङ्घ दार्जिलिङमा मात्र सीमित होइन, हामी खरसाङमा मात्र सीमित होइन, कालेबुङमा मात्र सीमित होइन, हामी डुवर्सदेखि लिएर हामी तराईदेखि लिएर आसामदेखि लिएर अरुणाचल, भाग्सु, देहरादुन, सिक्किमका खस र हाम्रो भारतका सम्पूर्ण खसहरूले अब बुझिसकेका छ र यो कुरा हामी सरकारलाई हामी जनाउन चाहन्छौँ। र जुन चाहिँ हाम्रो सिक्किम क्षेत्रबाट पनि श्रीमान पवन कुमार चामलिङज्यू गोर्खा नेता, उहाँले पनि स्पष्ट उहाँले लेखिसक्नु भएको छ गोर्खा जातिलाई जनजातिकरण दिनुपर्छ भनेर। र बङ्गालबाट पनि दुई दुईवटा रेकमेन्ड गइसकेको छ भनेदेखि र जनजातिको लागि अब सामाजिक संस्था जो छ हाम्रो 11वटा, उहाँहरूले सम्पूर्ण डकुमेन्ट्स वृत्तान्त संस्कार संस्कृति डकुमेन्ट्स अब बुझाइसक्दाखेरि यहाँनिर कोही पनि यसको लागि विरोधी छैन। यहाँका सम्पूर्ण राजनीतिक दलले पनि यसलाई मानिलिसकेको छ भनेदेखि अब केन्द्र सरकारले कानमा तेल हाल्नुपर्छ र झट्टभन्दा झट्ट यसको कार्यक्रम चाहिँ सूचीमा ल्याउनुपर्छ भन्ने हाम्रो माग छ। र जुन चाहिँ माग नयाँ माग पनि होइन, 1931देखिको 50सम्मको हाम्रो यो जनजाति थियो, त्यसमा हाम्रो पूर्वजहरू अलिकति पढालेखा संस्कार संस्कृतिमा त्यति साह्रो नहुँदाको कारण हाम्रो यो जुन चाहिँ जनजातिकरण छुटेर गएको र यस छुटेको 11 जनजाति यहाँको र पहाडको रैथाने जनजातिहरू हुन् र यो 11 जनजातिलाई चाहिँ जनजाति दिनुपर्छ। साथसाथै खस जनजाति सङ्घ एक दरिलो संस्था हो जो चाहिँ अहिले दार्जिलिङमाबाट सुरु भएर यसलाई पुरा भारतमा एउटा सर्वभारतीय स्तरले यो काम भइरहेको छ र अल इन्डिया भारतीय स्तरले पनि हामीले गएर डकुमेन्ट्स कागजपत्र बुझाउने काम गरिएको छ। र ब्याकवर्ड क्लासबाट पनि हाम्रोमा अहिले हालै चिठी आएको हामीले खबर पाएका छौँ र जुन चाहिँ हामीले स्टडी बुझाएको थियौँ त्यो स्टडीलाई मान्यता दिएको छ र सबैलाई हामी खस जातिलाई हामी बधाई र शुभकामना पनि दिँदछौँ।
गोर्खा च्यारिटेबल हस्पिटल निर्माण हेतु कागजी पत्र र अन्य योजना बारे कार्य भइरहेको बताउँदै यसको सदस्यता हासिल गर्ने कार्य अब चाँडै सुरु हुने गोर्खा च्यारिटेबल हस्पिटल सांगठनिक समितिका महासचिव सुरेन प्रधानले जानकारी गराएका छन्।
जुन गोर्खा च्यारिटेबल हस्पिटलको सांगठनिक समिति भनेर हामीले गठन गरेका छौँ र यसको अहिले हाम्रो ट्रस्टी रेजिस्ट्रेसन भइसक्यो है, हाम्रो डिड निस्किसकेको छ र अस्तिको दिन सोमबार मात्र हाम्रो यो संस्थाको गोर्खा च्यारिटेबल हस्पिटल सांगठनिक समितिको प्यान कार्ड पनि हामीले एप्लाई गरिसकेका छौँ र यो प्यान कार्ड हाम्रो लगभग 10-12 दिनभित्रमा आइपुग्छ होला र त्यो प्यान कार्ड आउनुसाथ हामीले ब्याङ्क एकाउन्ट खोल्ने भएको छौँ, करेन्ट एकाउन्ट। अनि त्यो करेन्ट एकाउन्ट खोलिसकेपछि हाम्रो रसिद बुक पनि प्रिन्ट हुन्छ है। अनि यो महिनाको अन्तसम्ममा हामीले हाम्रो आफ्नै वेबसाइट लन्च गर्दैछ गोर्खा च्यारिटेबल हस्पिटलको। अनि रसिद बुक पनि हाम्रो प्रिन्ट हुँदैछ। त्यो के अरे रेजिस्ट्रेसन नम्बर नभएकोले गर्दा हामी अल्झिएर बसेको थियौँ। अहिले अब त्यो रेजिस्ट्रेसन नम्बर प्रिन्ट आएर हामीले प्रिन्टमा दिइसकेको छौँ र अब यो ब्याङ्क एकाउन्ट पनि हाम्रो खोल्छौँ र हामीले अब बिस्तारै यसलाई हाम्रो के अरे मेम्बरसिप ड्राइभ गर्ने काम अब हामीले सुरु गर्छौँ। अहिलेसम्म चाहिँ हामीले एक त ट्रस्टी रेजिस्ट्रेसन भएको थिएन, अनि अर्को कुरो हाम्रो यो ब्याङ्क एकाउन्ट पनि अहिलेसम्म खुलेको छैन र अर्को कुरो हाम्रो यो वेबसाइट लन्च नभएको कारणले गर्दा हामीले मेम्बरसिप ड्राइभ गरेका थिएनौँ र अब हामीले यो के अरे मेम्बरसिपलाई पनि हामी ड्राइभ गर्छौँ। अनि यो जस्तो ब्याङ्क एकाउन्ट खुल्छ, यो प्यान कार्ड हाम्रो आउँछ, ब्याङ्क एकाउन्ट खुल्छ आउँछ। अनि हामीले 12A आएपछि हाम्रो जब यो अर्थ सङ्ग्रह हुन्छ, मेम्बरसिप ड्राइभ जब हुन्छ, त्यसमा हाम्रो 1-1.5 लाख रुपियाँ फन्ड कलेक्सन भइसकेपछि चाहिँ हामीले एटिजी एप्लाई गर्छौँ, जसबाट चाहिँ हाम्रो गोर्खा च्यारिटेबल हस्पिटलमा डोनेसन दिनेहरूले पनि केही हदसम्म उनीहरूले अब ट्याक्समा रिबेट पाउँछन् होइन। अनि मार्चको स्टेटमेन्ट निक्लिसकेपछि चाहिँ हामीले एफसिआरए पनि एप्लाई गर्छौँ, ताकि एफसिआरए छ भनेदेखिलाई हामीलाई हाम्रो विदेशमा रहनुभएको हाम्रो जति गोर्खे सन्तानहरू हुनुहुन्छ, विदेशमा छरिएर बसेका गोर्खे सन्तानहरू, उहाँहरूले पनि हाम्रो गोर्खा च्यारिटेबल हस्पिटललाई आफ्नो आर्थिक सहयोग दिन सक्नुहुनेछ है। अनि त्यसरी नै हाम्रो यो जमिनको लागि पनि पेपर प्रोसेसमा छ र सम्भवतः हाम्रो फेब्रुअरी लास्ट या मार्चको मध्यसम्ममा हाम्रोमा हातमा पेपर आइपुग्छ र हामीले अठोट गरिसकेका छौँ कि हामीले यो गोर्खा च्यारिटेबल हस्पिटललाई सालबाडी र सुकनाको बिचमा नै यसलाई निर्माण गर्ने भनेर। अनि लगभग हाम्रो सोच छ यो वर्षको मेको अन्तिम अन्तिम अथवा कोड अफ कन्डक्टले गर्दा मेमा हामीले हात हाल्न सकेनौँ भने पनि जुनको पहिलो या दोस्रो सातामा हामीले फाउन्डेसन स्टोन ले गर्छौँ, शिलान्यास गर्छौँ भन्ने हाम्रो यो सोच छ र यसलाई हामीले 3 वर्षमा चाहिँ अस्तित्वमा ल्याउने हाम्रो यो जमर्को छ र यो हजुरहरूको मिडिया मार्फत पनि यसको प्रचार होस् है। अनि यो जब हामी मेम्बरसिप ड्राइभ गर्छौँ, मेम्बरसिप ड्राइभ गर्दा पनि जग्गा जग्गाबाट मान्छे अथोराइज गरेको हुन्छौँ हामीले, अनि ती व्यक्तिहरूले मात्र त्यो मेम्बरसिपलाई ड्राइभ गर्नु सक्छ, मेम्बरसिप कलेक्सन गर्नु सक्छ, त्यो छोडेर अरूले त्यसलाई ड्राइभ गर्नु सक्दैन। यो कुरोलाई हजुरहरूले प्रचार गरिदिनु जरुरी छ। त्यो भइदिएन भनेदेखिलाई चाहिँ गाउँ गाउँमा, बस्ती बस्तीमा त्यो दुनियाँभरको गोर्खा च्यारिटेबल हस्पिटलको रेजिस्टर, त्यो डोनेसन या चन्दाको रेजिस्टरहरू कुद्नु थाल्छ र फन्ड मिसयुज हुनु दिनु भएन है। अनि कालिम्पोङबाट अहिलेसम्म हामीले एकैजना व्यक्ति जो हाम्रो श्रद्धेय भरत थापा दाजु हुनुहुन्छ, उहाँलाई हामीले अथोराइज गरेको छौँ एज अ चिफ कोअर्डिनेटर। अनि यो व्यक्तिहरू दिने हामीले चिफ कोअर्डिनेटर र चिफ कोअर्डिनेटर दिने दायित्व पनि सम्बन्धित क्षेत्रकै मानिसहरूको हुन्छ, किनभने हामीले मान्छे चिन्दैनौँ होइन। अनि उहाँहरूले नै दिनुभएको व्यक्तिलाई नै हामीले त्यहाँनिर एपोइन्ट गरेर अनि उहाँहरूलाई नै हामीले अथोराइज गर्ने गर्छौँ र अहिलेसम्म चाहिँ हामीले मेम्बरसिप ड्राइभ गरेको छैनौँ। अब हामी झट्टै नै यो मेम्बरसिप ड्राइभपट्टि पनि लाग्छौँ।